सेवारो साथीहरू, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। गाउँ आएको छु। अघिल्लो भिडियोमा, अघिल्लो भ्लगमा तपाईँहरूले हेरिसक्नु भएको छ। जतिले हेर्नुभएको छैन तपाईँहरूलाई अवगत रहोस्। गाउँ आएको छु। यतिखेर गाउँ आएर गाउँतिर घुमिरहेको छु। गाउँको अवस्थाहरू के छ, गाउँका साथीभाइ इष्टमित्रहरू के गर्दै हुनुहुन्छ भन्ने लागेर चाहिँ, र यहाँका जमिनहरू, पाखा जमिनहरू कतिको के छ होइन, के अवस्थामा छ भनेर घुमिरहेको छु। र यहाँ चाहिँ अब तलतिर झरेको छु। यहाँ चाहिँ लगभग लगभग हामीले खेती लगाइरहेको जग्गाहरूमा चाहिँ आएको छु। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो जग्गा ढड्यान भइरहेको छ। यो चाहिँ हामीले खेती गरिरहेको जग्गाहरू हुन्। यहाँ अलैँची अलिअलि छ। अनि यहाँ चाहिँ बिरुवाहरू थियो, बिरुवा भनेको उतिस रोपेको थियो, उतिस चाहिँ घरबाट बेचिसकेछ। अनि यहाँ एक दुईवटा चाहिँ पौलोनियाको रुख छ, यहाँ छ, यहाँ एउटा। अनि यो ऊ छ, म यो पौलोनियाको रुखलाई अलिक उताबाट एकचोटि देखाउनेछु तपाईँहरूलाई। अनि यहाँ चाहिँ यो चाहिँ खासमा यो ठाउँलाई चाहिँ हाम्रो टोलको टुनीबोटे डाँडा भनेर भनिन्थ्यो क्या। यो पहिले हामी यहाँ खेती गर्दाखेरि, खेती गर्न आउँदाखेरि यहाँ बसेर चाहिँ होइन, यहाँ खाजा राखेर खाजा खाने ठाउँ। अनि यहाँ चाहिँ भिर छ क्या एक किसिमको, त्यस्तो ठुलो भिर त होइन तर पनि यस्तो। यहाँदेखि तल चाहिँ अब यहाँ ढुङ्गा छ होइन, यहाँदेखि तल झऱ्यो भने मुन्टो चाहिँ भाँचिन्छ। त्यस्तै यहाँ तल अलैँची बारी, यहाँ हाम्रै छिमेकीहरूको हो। अनि यो तल पल्लो टोलको गाउँहरू हुन्। अनि यहाँदेखि पारी हेर्ने हो भने चाहिँ अलिअलि देखिएको पारी चाहिँ यो महालक्ष्मी नगरपालिकाको 9 नम्बर वडा पर्छ, त्यता चाहिँ त्यस्तो छ साथीहरू। अनि यता चाहिँ खेतीहरू छ। यहाँ चाहिँ अब मकैहरू रोप्ने काम सकिएको छ रहेछ। अब यो के भन्छ, धान खेती लाउने खेतहरूमा चाहिँ अब छिटो मकै रोप्नुपर्छ नि त, नत्र पछि धान उगाउनु ढिलो हुन्छ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि मैले एभोकाडो रोपेको थिएँ। यो चाहिँ निकै भयो एभोकाडो रोपेको चाहिँ। अब चाहिँ यो बढेर पनि फल्नुपर्ने हो, तर स्याहार सम्भार नभएर होइन। यहाँ चाहिँ अब यस्तो छ। यहाँ चाहिँ ऊ त्यो माथि त्यहाँ केरा रोपिएको छ, त्यो चाहिँ मेरो कुन चाहिँ भाइ,
ए आँप पनि हिजो रोपेर।
यो आँप होइन हौ, यो आँप पो रहेछ त यार।
आँप हो कि?
होइन, एभोकाडो पो रोपेको थिएँ त मैले त यहाँ। एभोकाडो मरेर फेरि आँप चाहिँ अर्को रोपेको कि क्या हो?
कुनै आफ्नै हो।
होइन हौ, जहाँको एभोकाडो हो
के भन्नु हो?
त्यो। हेर त, त्यसको पात चुटाएर हेर त,
आँप
सुँघ त।
आँप हो कि यो?
यहाँ त एभोकाडो रोपेको थियो, एभोकाडो रोपेको थियो।
यो दुइटा आँप हो।
अनि पछिबाट एभोकाडो मरेछ र आँप रोपिदिएको रहेछ सायद। कसले हो, भाइहरूले हो कि अब बाउले हो, कसले हो, यस्तो गरेको रहेछ। यो चाहिँ एभोकाडो हो। ए यहाँ चाहिँ एभोकाडो छ।
हो, यो चाहिँ एभोकाडो हो।
यहाँ यो डाँडामा मैले एभोकाडो थुप्रै रोपेको थिएँ।
आँप हो क्या त्यो र यो दुइटा चाहिँ।
अनि यो फुल चाहिँ कस्तो मजाले फुलेको छ क्या यसको चाहिँ। यो चाहिँ चाप जस्तो देखिन्छ नि असो,
अँ, म चाप नै भनिरहेको नि।
तर यो कस्तो मजाले फुल्दो रहेछ। यो चाहिँ पौलोनिया भन्ने रुख हो। यो पौलोनिया चाहिँ कस्तो अरे, हल्का काठ हुन्छ भन्ने एउटा एक समयमा एकदम चर्चा थियो क्या, हल्का खालको काठ। यो चाहिँ विशेष गरेर बोटहरूमा के केहरूमा बनाउनु युज हुन्छ के, त्यस्तै के सुनिएको थियो। अनि यो चाहिँ यसको चाहिँ विशेषता चाहिँ यो छिटो रोपेर छिटो बढ्ने, छिटो बढेपछि पछि यो काटेर रुख ढलाएर बेच्ने, त्यस पछाडि त्यसकै फेदबाट चाहिँ अर्को मुनाहरू आउँछ। मुनाहरू मध्येमा राम्रो देखिने मुनालाई चाहिँ फेरि के भन्छ, एउटालाई चाहिँ राखेर अरू लुछेर फ्याँकेपछि चाहिँ यो फेरि त्यसैबाट अर्को बिरुवा रोप्नु नपर्ने, त्यसैबाट आउँछ भन्ने कुरा थियो। यहाँ चाहिँ भाइले, यो चाहिँ कान्छा भाइले रोपेको होला। यो निकै वर्ष भइसक्यो, तर त्यति आवश्यक हुनु चाहिँ छिटै नै बढेको हो, तर त्यति साह्रो भने जसरी चाहिँ बढेको चाहिँ होइन रहेछ साथीहरू, त्यस्तो छ। अनि अब यहाँबाट यसो हामी गाउँ डुल्दै डुल्दै कता कता तलतिर तलतिर कता जान्छौँ साथीहरू, सम्पूर्ण गतिविधिहरू देखाउँछु।
यहाँ पनि आँप तिनवटा बोट रहेछ यहाँ, चारवटा।
यो यता चाहिँ हाम्रो यो चाहिँ माङधने माइला काकाले रोप्नु भएको, यो चाहिँ यता चाहिँ त्यस्तो छ, त्यस्तो छ साथीहरू। हामी चाहिँ यहाँ निकै तल आएको छौँ, आइपुगिरहेको छौँ साथीहरू। यहाँ तल यो चाहिँ हाम्रो टोलको सबभन्दा पुछारको घर हो। यो घर चाहिँ यो लाइनको घर यता पनि छ। अनि यहाँ यो चाहिँ हाम्रो बाजे।
यो चाहिँ हाम्रो पदमबहादुर बाजेको घर हो अनेको। हाम्रो चाहिँ यहाँ उहाँहरूको त पहिलेको घर हो यता माथिल्लो, हो यो पछि तल्लो घर बनाउनु भएको छ। अनि यहाँ पर पहिले त एक घर मात्रै थियो, अहिले 3 घर भइसक्नु भएको छ। यता हाम्रो रेखबहादुर काका अनि दिन्द्र काका र रामकुमार काकाको घर छ त्यता चाहिँ। अनि हामी चाहिँ यहाँ तलतिर यहाँ के गर्दै हुनुहुँदो रहेछ, अब यो छोटो समयको लागि गाउँ आइएको छ, छोटो अवधिको लागि। अनि के गर्दै हुनुहुँदो रहेछ, अब बुढाबुढी हुनुहुन्छ होइन, त्यही भएर यसो भेटघाट गरौँ नि त। अब भोलि भ्याइँदैन, पर्सितिर चाहिँ लगभग फर्केर गइहाल्नु पर्ने हुन्छ। त्यसकारण पनि खासै भेट नहुने भएकोले, समय नहुने भएकोले एक हप्तासम्म बस्ने गरी चाहिँ गाउँ आइएको भए चाहिँ हुन्थ्यो। अब त्यसरी बस्ने गरी आइएन, त्यही भएर आजै घुमौँ न त भन्ने सोचले चाहिँ यता आइयो। यहाँ गाउँमा अब यस्तो हुन्छ, यो सिन्कीको लागि चाहिँ मुला यो ओइलियोस् भनेर चाहिँ राख्नु भएको रहेछ। अब यो ओइलिएपछि चाहिँ यसलाई कुट्ने, अलि यसलाई मसी अलिकति सानो सानो चोइट्याउने, टुक्राउने, त्यस पछाडि यसलाई चाहिँ सिन्की बनाउने, खाडलमा हालेर हुन्छ कि केमा गरेर हुन्छ। अनि यो चाहिँ अब पुरानो घर हो। यहाँ चाहिँ कान्छा, यो बाजेको छोरा कान्छा काका बस्नुहुन्थ्यो, उहाँ तराईतिरै कतै बस्नुहुन्छ आजकल। र यो चाहिँ अब जीर्ण अवस्थामा पुगिसकेछ, यस्तो हुन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि एउटा यो ढोकामा चाहिँ यो पुरानो यो शैलीको यो ढोका बुट्टा हानेको छ। यो चाहिँ एकदम मेसिनले होइन, अहिले चाहिँ मेसिनले गर्छ, यो चाहिँ पहिले हातले हो, यो हस्त यो हातले निर्माण गरिएको हो, यो त्यस्तो चिज हो। अब अहिले त अब पछिल्लो समय त के के छ के के त्यस्तो छ। यहाँ तल हुनुहुन्छ होला सायद, बाजे बोजू को हुनुहुन्छ, यहाँ काकी पनि हुनुहुन्छ सायद, उहाँहरू त्यतैतिर भेटौँला साथीहरू। यहाँ चाहिँ म तल आइपुगेँ। यसरी तल यो उता रबिनहरूको नि बोजू, यो पल्लो टोलको रबिन भाइहरूको चाहिँ जग्गा। त्यहाँ चाहिँ गाई, एक हल गोरु गाई आमामा थुप्रै पाल्नु भएको रहेछ त्यहाँ, त्यस्तो छ साथीहरू। अनि यहाँ एउटा कटेरोमा चाहिँ गाई भैँसी, यो चाहिँ हाम्रो चाहिँ दिपेन सरको कटेरो, उहाँ चाहिँ हाम्रो दिपेन सरको मम्मी बोजू, हाम्रो बोजू दिपेन सर चाहिँ अहिले रोजगारीको सिलसिलामा दक्षिण कोरियामा हुनुहुन्छ। उहाँको घर आएको हो खासमा। अहिले हामी चाहिँ गाउँ आउँदाखेरि यसो गाउँ पनि डुलाउँ न। बाजे घरमै हुनुहुन्छ बोजू?
बाजे हुनुहुन्न, अब घाँसमा
अनि काकी त
काकी हिजै माथि आजदेखि गाडी बाँध्दाखेरि भनेर भोट लाउनु माइततिर।
ल हाम्रो तेह्रथुमको सन्तोष सुब्बालाई भोट हान्नुहुने भयो काकीले,
यता तल उम्बा गएको थिएन, सार्नु पर्ने थियो।
सार्नु पर्ने थियो। यो मान्छे नबसेपछि घर चाहिँ हुने है बोजू।
भोटाइ भोटा कुरो उता जानु मान्छे बस्दा चाहिँ
यस्तो अब होइन, मान्छे बस्यो भने चाहिँ अलि पोत गरिरहन्छ, अलिकति केही न केही स्याहार सुसार हुन्छ। मान्छे नबसेपछि अब यो तपाईँहरूलाई पनि के फुर्सद हुन्छ र यता उ गर्नु।
यो लागेर।
हामी काठमाडौँका युङमा चाहिँ आयौँ।
खै सासीको सिँगानी त्यही पो।
हो होइन, म त देखिनँ।
को अर्को सँग कहाँ चिर्सा छैन अर्को सँग अर्को सँग अर्को।
अनि हामी चाहिँ यता यहाँ काका दिन्द्र काकाको घरसम्म आइपुग्यौँ हामी पल्लो घरदेखि सर्दै सर्दै यता। अनि उहाँहरूको चाहिँ यता तल यो वासरुमदेखि लिएर चाहिँ गाई थलो, गाई बाख्राको उता यता छ। यहाँहरूको घर यस्तो छ, यता किचन। ए यहाँ बोजू हुनुहुन्छ। आथे सेवारो कानुरा भाइ आछेन्दा कानुरा भाइ।
मान्यो।
ए बोजूले भात पकाउनु भएछ। बोजू त कति वर्षको पुग्नुभयो?
87।
87 पुगिसक्नुभयो?
पुग्यो अब।
ए
र अब 88 लाग्यो।
88 लाग्नुभयो है। ए
फागुन नागा बुमागा।
फागुन भाइ 96 साल।
96 साल। फेरि 87 पुग्छ।
आमामामा। ए ल ठिक छ बोजू। अब हामी यहाँ एकछिन रहन्छौँ, धेरै रहँदैनौँ। उता साथीहरूले बोलाएको बोलाएकै छ। त्यसै यो उयो साइली हो को
सरिता इमान सिंहको दिदी।
ए त्यो माइली दिदी, माइली दिदी त काठमाडौँ हुनुहुन्छ होइन?
चाहिँ काठमाडौँ नै ल्याउँछ।
ए होइन, फेसबुकमा त खुब स्टोरी हालिराख्नुहुन्छ, तर काठमाडौँ चाहिँ हुनुहुन्छ भन्ने त थाहा भएको। म पनि काठमाडौँ बसे पनि त्यति भेटै नहुने, कोहीसँग पो भेट्दिनँ त म त यार। अब भेटौँ है दिदी। ए त्यस्तो छ। अनि यता चाहिँ हाम्रो दिन्द्र काकाको भाइ कान्छा रामकुमार काकाको घर यता चाहिँ त्यस्तो छ साथीहरू। अब यहाँ हामी एकछिन रहन्छौँ, त्यस पछाडि चाहिँ हामी चट्टै चाहिँ मासतिरै जान्छौँ। तल्लो भेगमा डुलिसकेर हामी चाहिँ यता उकालो चढिरहेछौँ साथीहरू। यहाँको बाटो, यो बाटो चाहिँ गएछ। यो चाहिँ पहिले हामी यो बाटो चाहिँ गौचरणको बाटो हो खासमा। हामी तल तल सिमालबोटे, कटारे, तल तल बिमबिरे भन्ने ठाउँमा चाहिँ गाई चराउन जाँदाखेरि चाहिँ यो बाटो बस्तु हिँडाउँथ्यौँ। अनि अब अहिले जताततै बाटो, जताततै सडकले गर्दाखेरि यस्ता गोरेटोहरू चाहिँ हराउँदै गएको छन्, मेटिँदै गएको छन् साथीहरू। अब यो चाहिँ कस्तो हुन्छ भने गोरेटो बाटोहरू चाहिँ चाहेर पनि संरक्षण गर्नु नसकिने हुन्छ क्या। मान्छे हिँडे पो संरक्षण हुन्छ, मान्छे नहिँडेपछि। अनि यहाँ चाहिँ कस्तो थियो भने साँघुरो थियो क्या, यहाँको ढुङ्गाहरू झरेछ। यो यताको ढुङ्गा यताको ढुङ्गाले गर्दाखेरि गाईबस्तुलाई ओह्रालो झार्दाखेरि चाहिँ सरसर झर्थ्यो, फर्काउँदाखेरि त अब डम्मै अगाएको हुन्छ अनि छिर्दैन थियो क्या गाईको त्यो गाई गोरुहरूको भुँडी त्यस्तो हुन्थ्यो। त्यस्तो हो साथीहरू। अनि यो बाटो त त्यतिखेर त एकदम सफा हुन्थ्यो, यहाँ त धुलै धुलो गाई हिँडाएर उठ्थ्यो। अहिले त मान्छे त अब कहिलेकाहीँ हिँड्दो हुन्, कहिलेकाहीँ। अब आज हामी हिँड्यौँ यहाँ यसो कहीँ जङ्गलतिर जानेहरू अलिअलि हिँड्दा हुन्। आजकल फेरि अब जताततैको जङ्गलमा घाँस दाउरा गर्नु पनि त्यति ऊ छ, मनाइ हुन्छ, मनाइ छ, त्यसकारण पनि त्यति साह्रो हुँदैन। त्यस्तो छ साथीहरू। यहाँ एकजना फुपू र बाजेको घर छ, यहाँतिर निस्किन्छौँ। त्यस पछाडि लगभग लगभग सराइसर घरतिर जान्छौँ। अनि साथीहरूले कहाँ बोलाइरहेछ त्यतातिर पुग्छौँ। यहाँ एउटा घर छ, यो घरमा चाहिँ के भन्छ एकजना बाजे हुनुहुन्छ, बुढो बाजे। अनि यहाँ फुपू हुनुहुन्छ, फुपू त ऊ त्यहाँ सुतिराख्नु भएको रहेछ। यो चाहिँ मुदिपुङ जाने सडक। यहाँदेखि देख्न सक्नुहुन्छ साथीहरू, फागुनमै गुराँस फुलेछ क्या हाम्रोमा चाहिँ यस्तो छ, लाली गुराँस फुलेको रहेछ। यो चाहिँ हाम्रो चाहिँ यता हाम्रो नवराज काकाको घर बसिराख्नु भएछ। यता हाम्रो काकी दुर्गा काकी, उहाँ चाहिँ हाम्रो नवराज काकाको मिसेस। त्यस्तो छ। हामी यो घरमा आइपुग्यौँ, तलदेखि पुछारदेखि घुम्दै घुम्दै अब यहाँ माथि चोकतिर पर्खिरहेको छ साथीहरूले हामीलाई, त्यहाँ छिटो पुग्नुपर्ने छ, साथीहरूको कुटाइ खाइने बेला भइसक्यो। त्यस्तो छ साथीहरू। यहाँ त मिल पनि पो छ त फेरि, यस्तो छ हाम्रोमा त। त्यस्तो छ साथीहरू। यहाँ चाहिँ यसो मिल पनि छ, यसो स्थानीय स्तरमा अलिअलि अलिअलि पिस्नलाई भन्दा पनि यो टोलको लागि त यसै मिलले पुगिरहेछ होला होइन, काम दिइरहेछ होला सबैलाई, ढेकी कुटिराख्नुपर्ने अवस्था छैन। ए धेरै राम्रो गर्नुभएको छ ल। बत्तीबाट नि मिल त यो घरमा पहिलेदेखि नै मिल भएकै हो।
पहिले डिजलको थियो,
यसो छ अहिले इलेक्ट्रिसिटी।
नेताहरूले दिएको हो यो।
साथीहरू म चाहिँ अहिले चाहिँ यता छु, माक्लुङ भन्छ। माक्लुङ भनेको चाहिँ फेरि हाम्रो लिम्बू भाषामा माक भनेको कालो हो, लुङ भनेको ढुङ्गा। यो माक्लुङ भन्ने ठाउँमा आएको छु यहाँ साथीकोमा। के भन्छ, गाडी कहाँ छ तोड्न? ए यहाँ साथीको चाहिँ के छ भन्दाखेरि यहाँ माछा मत्स्य पालन छ, मत्स्य फार्म। यहाँ विशेष गरेर चाहिँ आज माछा खानु भनेर यहाँ साथीले बोलाएको थियो, त्यसकारण पनि आएको। यहाँ एक दुई घरको हो, एकै घरको चाहिँ होइन, तर यो चाहिँ तोड्नाको मात्रै। यता चाहिँ जति पनि छ यो चाहिँ निकै यो तलसम्मै छ। अनि यता चाहिँ अर्कै वल्लो घरको काकाको हो यो चाहिँ। त्यस्तो छ। जस मत्स्य पालन एक किसिमले यहाँ राम्रो भइरहेको छ। पहाडी इलाकामा यतिको हुनु भनेको चाहिँ धेरै राम्रो छ। फेरि यो चाहिँ कस्तो भने अलिक घमाइलो पाटा छ क्या, त्यसकारण पनि यो छ। मत्स्य पालनसँगै यहाँ चाहिँ अब नजिकै यहाँ खुर्पानी भन्ने एउटा चाहिँ ऊ छ, फल छ। अनि यता चाहिँ के भन्छ यो किबी छ। नजिकै माछाहरूको लागि घाँसहरू रोपिएको छ। त्यस्तो छ साथीहरू। अब चाहिँ यहाँदेखि हामी लगभग परतिर निस्किन्छौँ, चोकतिर कता हुन्छ। साथीभाइ भेटघाट त्यस्तै हो। अब भोलि चुनाव हो होइन साथीहरू, त्यस्तो छ। अब यहाँबाट चाहिँ हामी निस्क्यौँ। यहाँ चाहिँ भाइले गाडी तयार पार्दैछ।